यो सत्सङ्गमा पाल्नुभएका सम्पूर्ण सङ्गीहरूलाई स्वागत भन्दै यो सत्सङ्गलाई अगाडि बढाउन चाहन्छु। र तपाईहरू सत्सङ्गमा बसेर आत्मज्ञान प्राप्त गरेर तपाईहरूले आफ्नो जीवनलाई ज्योतिमय, सुखमय, आनन्दमय बनाउँदै हुनुहुन्छ होला भनी म त्यो विश्वास गर्न चाहन्छु। र हामी सत्सङ्गमा गएर प्राप्त गर्ने भनेको धन, सम्पत्ति, सम्मान, इज्जत होइन। हामीले सत्सङ्गमा गएर प्राप्त गर्ने भनेको आत्मज्ञान हो। आत्मज्ञान बेगर हामीले कुनै पनि काम गर्छौँ, कुनै पनि हामी धर्म मान्छौँ, त्यो साँच्चै नै असफल हो। हामीले अज्ञानतामा गरेको आराधना पनि व्यर्थ हो, किनभने हाम्रो आत्मासँग त्यो हामीले गरेको क्रियाकलाप टच हुँदैन र छुवाई हुँदैन भने त्यो सबै व्यर्थ हो। आज संसार त्यस्तै भइरहेको छ। मानिसले आत्मज्ञानद्वारा आत्मज्ञानलाई जान्न नसकेर मानिसहरूले के भन्छन् थाहा छ? यो दुखी संसारमा जन्म लियौँ, दुःख पायौँ र सबै दुखी नै छन्। तपाईहरूले कति सत्सङ्गहरू अरू अरू सत्सङ्गहरूमा सुन्नुभएको होला, गुरुजीहरूले त्यसो पनि भन्नुहुन्छ। अनि उहाँहरूले भन्नुहुन्छ गुरुलाई मान्नु, सद्गुरुलाई चिन्नु। उहाँहरूले गुरुलाई मान्नु, सद्गुरुलाई चिन्नु भनेर गुरुलाई नै मान्नु सिकाउनुहुन्छ, तर त्यो गुरुले मानेकोलाई चाहिँ मान्नु कहिले पनि सिकाउनुहुन्न। त्यसकारण यो संसार कहिले पनि ज्ञानमा आएन। गुरुले पनि त मान्ने छ नि त, गुरुले पनि मानेको छ नि। गुरुले नमानिकन स्वयं गुरुमा आफै उत्पन्न भएको त होइन। गुरुलाई सिर्जना गर्ने सृष्टिकर्ता छ, गुरुलाई आत्मज्ञान दिने व्यक्तित्व अर्थात् तत्त्व पनि त छ, होइन र? कि गुरुलाई मानेपछि सबै थोक हुन्छ त? होइन नि। गुरुले मानेकोलाई चाहिँ हामीले मान्ने हो र गुरुले मानेको आत्मज्ञान मान्नुपर्छ र मानेको हो। तर कति मान्छेले व्यक्त गर्दाखेरि व्यक्त गराइ नमिलेर, नजानेर हो या किन हो, गुरुलाई मान्नु, गुरु नै सर्वैसर्व हो भनेको पनि कति पन्थहरूमा हामीले पाउँछौँ। तर वास्तवमा गुरुलाई माने हो भने त्यही कारणले गर्दा त आज आत्मज्ञान हराएर गयो नि। संसार दुखी संसारमा जन्म लिए दुखी भए भन्ने मान्छेहरू छन्। के यो संसार तपाईहरूको विचारमा, तपाईहरूको महसुस अनुभवमा यो संसार दुखी छ त? हेर्नुहोस् त, प्रकृतिहरू आफ्नै हिसाबमा चलिराखेको छ, बाँचिराखेको छ। प्रकृतिले मानिसलाई कहिले दुखी बनाएको छ त? छैन नि। किनभने जब मानिस जन्मन्छ अनि ऊ हुर्किँदै जान्छ, बुझ्दै जान्छ, लोभमा फस्दै जान्छ, उसलाई विभिन्न कुराको चाहिँ उसलाई आवश्यकता ठान्छ, त्यसकारण ऊ आफै नै दुःख गर्दै जान्छ। किनभने मानिसलाई लोभले दुःखमा पुर्याउने हो। संसार त दुखी छैन, संसार त यो धरती त दुखी छैन नि। यो धरती त सधैँ नै आफ्नै रफ्तारमा छ। हावा चल्ने चलिरहेछ, बोट बिरुवाहरू उम्रिने उम्रिरहेछ, बुढो भएर पुरानो भएर ढलेर मक्किने मक्किरहेछ, घाम आफ्नो समयमा निक्लेर ताप दिइराखेको छ, जुनले आफ्नो समयमा रातमा उज्यालो दिइराखेको छ। सबै प्राकृतिक नियमहरू सबै नै आफ्नो ठिक ठाउँमा चलिराखेको छ। तर मानिस नै सबैभन्दा दुखी चाहिँ हो। किन त भन्दाखेरि मानिस आफ्नै कारणले दुखी बन्न पुग्छ। आफ्नै लोभ लालचको कारणले ऊ दुखी हुन्छ र दोष लाउँछ संसारलाई, धरतीलाई। गजब छैन त? कि तपाईहरुलाई कस्तो लाग्छ? तपाईहरुलाई पनि लाग्छ यो दुखी संसार? यही संसारमा सुखी, आनन्दमय, शान्तिसँग जीवन बिताउनको निम्ति हामीले सत्सङ्गमा जीवन ज्ञान, आत्मा ज्ञान हामीले खोजेर बुझेर आफूभित्र भएको ज्ञानलाई सदुपयोग गरेर हामीले शान्ति, आनन्द, सुख प्राप्त गर्न सक्छौँ। तर जसरी हाम्रो मनले जे चाहियो, आँखाले जे देख्यो, त्यही कुराको प्राप्तिको लागि हामी दौडिन्छौँ, हिँड्छौँ भने हामी कहाँबाट सुखी हुन्छौँ? हाम्रो जीवन त हाम्रै ज्ञानद्वारा चल्ने हो नि, होइन र? कि अर्काको ज्ञानले तपाईहरूको जीवन चल्छ त? तपाईहरूले अर्काको बुद्धि, अर्काको ज्ञानबाट तपाईहरूको जीवन चलेको छ भने तपाईहरूले भन्नु सक्नुहुन्छ अहिले। तर त्यस्तो त असम्भव हो नि, कहिले पनि त्यो हुन सक्दैन। किनकि मेरो घर परिवार चाहिँ मेरै तरिकाले मात्र चलेको हुन्छ। मेरो तरिकाले या त दुःखदायी जीवन बन्छ या त सुखदायी जीवन बन्छ। त्यो मेरै आत्मज्ञानको भरमा हुन्छ। त्यसकारण संसार दुखी होइन, बिना आत्मज्ञानको जीवन चाहिँ दुखी हो। त्यसले गर्दा हामीले सत्सङ्गमा सधैँ रहने गर्नुपर्छ। सकेसम्म प्रत्येक दिन 1 घन्टाको समय हामीले सत्सङ्गको निम्ति छुट्याउनै पर्छ। हामी कति दौडिन्छौँ, कति कुद्छौँ, हामीले दुःख गरेर एउटा जीवनसाथी हामी बनाउँछौँ, हामीलाई मन परेको जीवनसाथी बनाउँछौँ र हामी जीवन बिताउन लाग्छौँ। तर केही दिनपछि नै त्यहाँ दुई आत्माको विचार मिल्दैन, सल्लाह मिल्दैन, अनि त्यहाँदेखि हाम्रो के हुन्छ त? फेरि छुट्ने सम्भावना हुन्छ र कति चाहिँ छुट्छौँ, डिभोर्स भन्छौँ। अनि हामी छुटिसकेपछि चाहिँ हाम्रो जीवन शान्ति आनन्दमय भए त त्यो त पक्कै पनि भएन नि। त्यो हुन किन आयो भन्दाखेरि हामी भित्र आत्मज्ञान छ, तर हामीले आत्मज्ञानलाई प्रयोगमा ल्याएनौँ, आत्मज्ञान हामीले थाहा पाएनौँ। त्यसकारण हाम्रो जीवनमा सधैँ परिवारमा बेमेल, समाज बेमेल, हामीले सधैँ सत्सङ्गमा रहेर गुरुहरूबाट आत्मज्ञान सिक्ने, जान्ने, बुझ्ने र थाहा पाउने। दिनमा 1 घन्टा हामीले सत्सङ्ग सधैँ परिवारमा बसेर परिवार मात्र सत्सङ्ग गरे पनि हुन्छ, अनि गुरुसँग सत्सङ्ग गर्दा पनि हुन्छ। बिना सत्सङ्गको जीवन जीवन होइन र सत्सङ्गले दिएको जीवन साँच्चै शान्ति र आनन्दको जीवन हुन्छ। तपाईहरूलाई म एउटा कुरा बताउँछु। तपाईहरूले सत्सङ्गमा आत्मिक जीवन ज्ञान तपाईहरूले थाहा पाउनुभयो र जान्नुभयो, तपाईहरूले बुझ्नुभयो, तर तपाईहरूले त्यो ज्ञानलाई हरेक क्षण, हरेक समय, हरेक दिन त्यो ज्ञानको आज्ञामा अर्थात् त्यो ज्ञानको बाटोमा तपाईहरू हिँड्नु भएन भने तपाईहरूले सत्सङ्ग गरेको व्यर्थ हुन्छ। तपाईहरूलाई म एउटा कुरा बताउन चाहन्छु। तपाईहरूलाई तिर्खा लागेको छ, तपाईहरूले पानी पनि एकदम देखिरहनु भएको छ, एकदम त्यो पानी चिसो, एकदम सफा, अहिले खाइहालौँ जस्तो तपाईहरूलाई तिर्खा पनि लागेको छ। तपाईहरूको आँखाले देख्दाखेरि तपाईहरूको तिर्खा मेटिन्छ र तपाईहरूले त्यो एकदम शीतल चिसो सफा पानी त्यहाँ देखिरहनु भएको छ, तपाईहरूको आँखाले देखेर तपाईहरूको तिर्खा मेटियो त? मेटिँदैन नि। किनभने तपाईहरूले त्यो पानी पिउनै पर्छ नि त। त्यो पानी नपिएसम्म तपाईहरूको तिर्खा मेटिँदैन। त्यसरी नै तपाईहरूले सत्सङ्गमा प्राप्त गर्नुभएको आत्मज्ञानलाई तपाईहरूले सदुपयोग गर्नै पर्छ, त्यसको मार्गमा हिँड्नै पर्छ, त्यसले दिएको सन्देशलाई जीवनमा लागू गर्नै पर्छ। तपाईहरूले सत्सङ्ग आएर मात्रै हुँदैन, सत्सङ्गले दिएको कुराहरूलाई तपाईहरूले हरेक पटक, हरेक क्षण, हरेक समय त्यसलाई लागू गर्नुपर्छ, सम्झनुपर्छ, अनि मात्र तपाईँको जीवनमा परिवर्तन र आनन्द र सुखको अनुभूति बोध हुन थाल्छ। त्यो नै हो सेवी सत्सङ्गको महत्त्व र प्राप्ति।
म तपाईहरूलाई भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, हरेक दिन तपाईहरू परिवार भेला भएपछि आफै पनि आफ्नो घरमा 1 घन्टा सबै काम छोडेर, सबै ती दिनभरिका ती कुराहरूलाई बिर्सेर तपाईहरूले सत्सङ्गमा रहनुहोस् र आत्मज्ञानलाई तपाईहरूले आत्मसात गर्नुहोस्। अनि तपाईहरूले थाहा पाउनुहुनेछ जीवन के हो। दुखी संसारमा जन्मिएर भन्ने शब्दहरू त्यतिखेर तपाईहरूले भुलिदिनुहुनेछ र बुझ्नुहुनेछ, हामी दुखी संसारमा होइन, हामी सुखी संसारमा चाहिँ जन्म लिएका रहेछौँ।